निसानेको चिसो पानी, सैलुङ्गेको चिसो हावा, निसानेको चिसो पानी, सैलुङ्गेको चिसो हावा, साइली माइली भन्दा पनि लाग्छ धरानको माया, लौ है माया नमर।
हाम्रो तेल चाहिँ निस्क्यो तर बाइकको तेल जोगियो।
अघिसम्म ठाडो उकालो चढ्यौँ, अहिले ओह्रालो छ, कतिखेर चिप्लिने टुङ्गो छैन गाइज।
बजार।
फाइनली हामीले सही बाटो पहिचान गरिसकेका छौँ है। निकै अलमल गर्नु पर्यो, अल्मलिनु पर्यो बाटो थाहा नहुनाले। अहिले भने हामी केही सहज बाटोमा गन्तव्यतर्फ अघि बढिरहेका छौँ। फाइनल्ली हामी लोकेसनमा आइपुग्यौँ जस्तो छ। गाडीहरू पनि देखिन थाल्यो, बाइकहरू पनि। हामी सही ठाउँमा आइपुग्यौँ दाजु।
बिरुवा लपत्र चाहिँ आज सबै धुइदिनु भएको थियो, कता कता बाटै नपाउनु भएर।
त्यही त आज यति सजिलो यति राम्रो बाटो रहेछ।
यताबाट बाटो छैन,
यताबाट गाडीहरू आउने नै बाटो छ।
कुन ठाउँबाट आउनुभयो?
हस्,
ए
सप्तरीबाट नै आउनु भएको छ भाइहरू।
लु आइहाल्नु भएछ, एउटा सहयोग गर्नुपर्ने भयो।
ल
रोप्ने मान्छे हुनुहुन्छ कि दुई चारवटा दुई चारवटा बिरुवा बोकेर गइदिनुहोस् न।
बाइक यहाँसम्म आउँदैछ। What is भ्रमण?
bike आउनु नि, बाइक आनन्दले।
ल हेर्नुहोस्,
अँ साँच्ची यार,
ओहो यो मासुमा हाल्ने तेजपातको बिरुवाको
एकैछिन चाहिँ सुस्ताउँ न ल। अब हामी यो कता कता जानुपर्ने हो?
यी तल मुनि त हो।
यहाँदेखि सिधै
त्यही छ मेरो साथ पनि पक्का खोला।
के खोला रे?
यो जम्मा पक्का खोला पक्का गरेर बिरुवा रोपौँ। यो
हामी त पर त्यो खानेपानीको जुन पाइप छ नि त्यसलाई पछ्याउँदै माथि डाँडामा निक्ल्यो नि।
बोका बोका भाइ सक्छु, बोका बोका के हुँदैन, तिमीले रोप्नु पर्दैन कि उनीहरू रोपिदिइहाल्छ तल।
यति पाँचवटा बोक्ने भयो क्या, दुईवटा बोक्ने? ए भाइ
10 जना 20 जना त बोकेर लान्छन् टोलीहरू।
त्यही त
यसरी त झुन्डाएर लानुपर्छ क्या, जति टाउको पकाएर।
200 जना जति होला।
यसो झोला जस्तो छैन, अनि धेरै बोक्नलाई ठ्याक्क
होइन यसरी लाँदा हुन्छ नि, त्यो बाँस दिनु त कहीँ लाँदा बाँस माथि ट्याप पक्क लानु टाटा पाजा पुगिन्छ पुरा।
बाटो भुलिएर हेर हाम्रो बाइकले दुःख पाएन नि।
ठिकै छ, टायर बच्यो, तेल बच्यो,
हेर्नुहोस् यो हाम्रो तेल चाहिँ निस्क्यो तर बाइकको तेल जोगियो। खुसीको कुरो, बाटो भड्केर
हामी तर आइपुग्यौँ अहिले सही ठाउँमा।
सही समय।
तेल त राम्रै छैन होइन?
अब साम्पाङ भएपछि
हराउँदा हराउँदै होइन, हामी त डाँडै डाँडा आएको थियौँ भने नि यस्तो तल झरेको भए त यहाँ आइपुग्ने रहेछौँ। विक्रम बारुलो बैसैमा हल्लाउला।
होइन, पैसामा हल्लाउने कुरा त धेरै छ, आज बिरुवा हल्लाउने। आज बिरुवा हल्लाउने।
तपाईँको त्यत्रो चर्चित गीत होइन, विक्रम बारुलो बैसैमा हल्ला, अर्थ के हो?
भन्दै लागौँ।
लु लागौँ।
ल है, ल अब कोला पनि खाने भयो।
के छ यो चुडिने अवस्था छैन नि?
ल ल जाउँ जाउँ जाउँ।
मलाई पनि दुईटा जति बिरुवा दिनुहोस् न, हातमा अट्ने, एउटामा अट्ने,
ल हामी चाहिँ
ल सानो सानो
तिनवटा भए पनि गर्छ। हामी सर्दुतर्फ अघि बढ्दैछौँ। हाम्रो दाजु दिदीहरूले पनि लिएर आउँदै हुनुहुन्छ केराको थम्बा। हामी वृक्षारोपणतर्फ अघि बढिरहेका छौँ। फाइनल्ली हामी हाम्रो ठाउँमा आइपुगेका छौँ गाइज, हाम्रो गन्तव्यमा आइपुगेका छौँ। हामी सबैले अलिअलि अलिअलि बिरुवा यहाँबाट तल लिएर जाँदाखेरि बिरुवाका लागि
ओसार्ने साथीहरूलाई सहज।
ओसार्ने झन्झट रहँदैन। अघिसम्म ठाडो उकालो चढ्यौँ, अहिले ओह्रालो छ, कतिखेर चिप्लिने टुङ्गो छैन गाइज,
अब हामी उहाँबाट आएर जहिले तहिले त श्रमदान गर्न सकिँदैन होइन, आएको बेलामा सम्भव जे जस्तो भए पनि सहयोग गरौँ भन्ने कुरा हो।
सकिँदैन। हजुर हजुर,
हामी अब दमक पत्री होइन
भाइहरू त रौतहटबाट आउनु भएको छ।
रौतहटबाट आएर चाहिँ सहभागिता जनाएको उत्साहजनक काम हो नि त।
यतिखेर चाहिँ हामी वृक्षारोपण गरिँदै गरिएको स्थलमा आइपुगेका छौँ। धेरै मान्छेहरूले श्रमदान गरिरहनु भएको छ।
यसमा पाइप लाउनु भने त्यहाँबाट पाइप
यो चाहिँ पानीको लागि हो, यो पानीको लागि हो अङ्कल।
यो पानीको लागि अहिले चाहिँ यो तपाईँको ट्याङ्की सफा गरेको।
ए अहिले यो ट्याङ्की सफा भइरहेछ,
सफा गर्दैछ। अब यो अब सङ्लो पानी भएपछि बल्ल यहाँ माथि चढाउने।
आयो त, निकै आयो नि। अब यो यतापट्टि चाहिँ के छ, बलुवा भरिँदै जान्छ कि बलुवा भरेपछि यता आउँछ।
आफै
यो चाहिँ अस्ति के भने यो चाहिँ एउटा टेम्पोरेरी मात्रै हो, अस्थायी रूपमा चाहिँ पानी लानुको लागि मात्रै हो।
भयो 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 भयो। अब हौ यो अहिले भयो, अब आफै त्यो ठुलो भएर आउँछ क्या पानी।
अब अहिले चाहिँ बलुवा भरिन्छ, फेरि बलुवा एकअर्कामा चाहिँ
जनताले।
लो आयो अब चाहिँ।
भित्र अझै पानी किन भएन, फुल भएन? यहाँ फुल आएन।
यति नै हो पानी नै यति नै हो।
ढुङ्गा छ र एकदम ठाउँ भन्नु एकछिन ढुङ्गा नलाउनु त, एकछिन एकछिन ढुङ्गा नलाउनु, खराइदिउँ ढुङ्गा छ। पानी आयो फेरि माटो पानी जानै पर्यो। हजुर उँभो उँभोलाई जाउँ, यो हाम्रो उँभोलाई कति हो? उँभो उँभो। होइन यसलाई चाहिँ उँभो लैजाउँ न उँभो।
मेरैमा आउनु पऱ्यो त फैसलाको लागि।
उँभो त
उतापट्टि लाउनु त, उतापट्टि
यहाँ जानु पऱ्यो।
कसरी
हो त्यहाँनिर पछाडि
तल पानीमा हाल्नु न, तल
दाजु
कहाँको बन्द गर्नु? चाबी त खै कसले पो खोलेको?
सङ्लो पानी आउनु
यो भल्भ पस्नु त त्यहाँ,
पानी सङ्लिएपछि मात्रै
यो भल्भ पस्नु भनेको क्या उतापट्टि कोसँग छ चाबी?
त्यो यस्तो घुमाउने चाबी चाहिँ कसको छ इन्चार्ज?
चाबी कसले त छ नि हामीसँग, होइन?
कसले पो खोलेको?
होइन, यो कसले खोल्यो त भनेको?
हातैले घुमाउनु।
होइन, हात कस्तो छ
अब मेयर साहब अब चाहिँ यता माथि आउनुहोस् है, पछि पनि हामीलाई त धेरै पो
हातले खोलेको।
गइसक्यो नि त सबैजना। बाइक ल्याएर बाइकमा आयो।
यहाँबाट धेरै बगेको छ के,
त्यही भएर म आएको यहाँ।
उँभो हेर्दा विजयपुर डाँडा, छेउमा बग्ने सेउती खोला। उँभो हेर्दा विजयपुर डाँडा, छेउमा बग्ने सेउती खोला। रमाइलो छ धरान बजार, घुम्दै फिर्दै आउनु होला। लौ है माया नमार, घुम्दै आउनु धरान बजार, धरान बजार। लौ है माया नमार, घुम्दै आउनु धरान बजार। निसानेको चिसो पानी, सैलुङ्गेको चिसो हावा। निसानेको चिसो पानी, सैलुङ्गेको चिसो हावा। साइली माइली भन्दा पनि लाग्छ धरानको माया। लौ है माया नमार, घुम्दै आउनु धरान बजार, धरान बजार। लौ है माया नमार, घुम्दै आउनु धरान बजार, धरान बजार।